दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। खबरहरू महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, यति बेला के साँच्चै माओवादी केन्द्रबाट रूपन्देही क्षेत्र नम्बर 3 मा कुलमान घिसिङलाई उठाइँदैछ त यसबारे विशेष रिपोर्ट छ। पृथ्वी सुब्बा गुरुङले खुल्लमखुल्ला प्रदेश सरकार चाहिँदैन भन्नेहरू पनि एमालेमै भएको बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता, अन्ततः नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता एसपीलाई धम्की दिएपछि नेता यादवलाई पक्राउ गर्न जाँदा डीएसपीको गाडी तोडफोड भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। रविका पक्षमा नेपाली काङ्ग्रेसका कुन कुन नेता लागे, नेकपा एमालेका कुन कुन नेता लागे त यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, रविको पक्षमा हस्ताक्षर गरेको भन्दै ट्राफिक सहीलाई हेडक्वार्टर झिकाइएको छ। नेपालगञ्जमा कार्यरत ट्राफिक सही कमल खड्काको जिम्मेवारी खोज्दै हेडक्वार्टर झिकिएको हो। दर्शक महानुभावहरू, भैरवा कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको आरोपमा ट्राफिक सहीको जिम्मेवारी खोजिएको हो। नेपालगञ्जमा कार्यरत ट्राफिक सही कमल खड्काको जिम्मेवारी खोज्दै हेडक्वार्टर झिकिएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले पनि हस्ताक्षर बारे बुझ्न खड्कालाई हेडक्वार्टर तानिएको बताएका छन्। सहकारी ठगी गरेको आरोपमा थुनामा रहेका रवि लामिछानेको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाएको छ। पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोध साधिरहेको भन्दै चलाइएको हस्ताक्षर अभियानमा सही खड्काले हस्ताक्षर गरेको फोटो यति बेला सामाजिक सञ्जालमा भाइरल थियो। त्यसपछि उनी छानबिनमा तानिएका हुन्। पछिल्लो समय रवि लामिछानेलाई जसले समर्थन गर्छ त्यसलाई निमोट्ने भनेर दर्शक महानुभावहरू केही नेता लागेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, दलहरूलाई आसन्न उपनिर्वाचनले छोइसकेको छ। कार्तिक 17 गते मिति तोकिएको उपनिर्वाचन केन्द्रित भएर दलहरूले छलफल थालिसकेका छन्। सत्तासीन दल नेकपा एमाले त उम्मेद्वार नै तोकिसकेको छ। उसले खिमलाल भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। यसबाहेक नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूले उपनिर्वाचन केन्द्रित छलफल सुरु गरेका छन्। कतिपय दलहरूले परिचालन समिति समेत बनाइसकेका छन् भने पार्टीको जिल्ला समितिलाई उम्मेद्वारको सूची पठाउन निर्देशन दिइसकेका छन्। दर्शक महानुभावहरू, तर नेकपा माओवादी केन्द्रले भने उपनिर्वाचन केन्द्रित छलफल सुरु गरिसकेको छैन। आउँदो हप्ता पदाधिकारी बैठक बस्ने र बैठकले निकालेको निष्कर्ष अनुसार छलफल अगाडि बढाएर तयारीमा जुट्ने माओवादी सचिव दीननाथ शर्माले जानकारी दिएका छन्। हाम्रो पार्टीलाई उपनिर्वाचनले छोइसकेको छैन। आउँदो हप्ता पदाधिकारीको बैठक बस्छ, त्यसपछि छलफल हुन्छ, त्यसपछि हामी सक्रिय हुन्छौँ, माओवादी केन्द्रका ती नेताले बताएका छन्। यता सामाजिक सञ्जालहरूमा भने नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई उम्मेद्वार बनाउने चर्चा चलेको छ। यसबारे बुझ्दा शर्माले भने, पहिलो कुरा त हाम्रो पार्टीमा उपनिर्वाचनबारे छलफल नै सुरु भएको छैन। अब पत्र पत्रिकाका बारेमा त अलि पछि नै कुरा हुन्छ। कुलमानजीको नामको चर्चा त चलेको छ, तर पार्टीले यसबारे अहिले नसोचेको उनले बताएका छन्। त्यसो त कुलमान घिसिङ माओवादी निकट मानिन्छन्। माओवादी नेतृत्वकै सरकारले उनलाई रसुवाको चिलिमे जलविद्युतबाट प्राधिकरणमा ल्याएको थियो। उनी 2073 भदौ 29 गते पहिलो पटक प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त भएका थिए। 2077 भदौ 29 गते आफ्नो कार्यकाल सकाएका उनलाई पुनः 2078 साउन 27 गते दोस्रो पटक माओवादीकै सरकारले नियुक्त दिएको थियो। त्यति बेला ऊर्जा मन्त्री रहेकी माओवादी उपाध्यक्ष पम्फा भूषालले प्रस्तावमा कुलमान घिसिङका प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त भएका थिए। तर 2081 चैत 11 गते केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई बर्खास्त गरेको हो। सरकारले गरेको बर्खास्तको निर्णय।
विरुद्ध उनी सर्वोच्च अदालत गए, तर अदालतले उनको पक्षमा आदेश दिएन। यसपछि राजनीतिमा आउने छनक दिइरहेका उनी अहिले विदेश भ्रमणमा छन्। मध्यपूर्वी देशहरू बहराइन, कतार, ओमान, दुबई लगायतका देशहरू घुमिरहेका छन्। असार 17 गते नेपालबाट उडेका कुलमान घिसिङ अहिले बहराइनमा छन्। अब उनी दुबई, ओमान र कतार समेत पुग्नेछन्। उनले मुख्यतः त्यहाँ कार्यरत नेपाली युवाहरूलाई भेट्ने लक्ष्य राखेका छन्। बाहिर माओवादीबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्ने चर्चा चलाइए पनि स्वयं उनले भने निर्णय गरिसकेका छैनन्। दर्शक महानुभावहरू, केही हप्ता पहिले संक्षिप्त कुराकानी गर्दै उनले भनेका थिए, जनताले जे चाहन्छन् त्यही गर्ने हो, के गर्ने भन्ने निर्णयमा पुगिसकेको छैन। स्रोतका अनुसार कुलमान घिसिङले अहिलेसम्म स्वतन्त्र रूपमा अगाडि बढ्ने, कुनै पार्टीमा सहमति हुने वा पार्टी गठन गरेर जाने भन्ने बारे निर्णय लिइसकेका छैनन्। तर बाहिर भने उनलाई माओवादीले उम्मेद्वार बनाउने चर्चा चलाइएको छ। कुलमानजीलाई जुनसुकै पार्टीले पनि उम्मेद्वार बनाइहाल्छ नि, काङ्ग्रेस बाहेक काङ्ग्रेसले चाहिँ बनाउँदैन जस्तो लाग्छ, तर उहाँ आफै एउटा सांसदका लागि जाने कि 20-25 जना सांसदको नेता हुने भन्ने छ। उहाँ माओवादीको तर्फबाट उम्मेद्वार बन्नुहुन्छ भन्ने लाग्दैन, स्रोतले भन्यो। अहिले उज्यालो अभियान मात्रै चलिरहेको छ, बाहिरको चर्चा झुटो। त्यसो त यसअघि उनले आफू माओवादीको मान्छे नभएको बताएका थिए। पहिचानवादी मोर्चाका नेता डकेन्द्र सिंह थेगिमको भेटमा उनले भनेका थिए, मलाई सबैले माओवादीसँग जोडेर हेर्नुहुन्छ, तर त्यस्तो होइन। माओवादी नेतृत्वको सरकारमा प्राधिकरणमा आएको चाहिँ भयो, उनले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई के तपाईँहरूले साँच्चीकै सरकार तथा यो संसदमा आएको हेर्न चाहनुहुन्छ या जनताको भोटबाट जितेर अगाडि आएको देख्न चाहनुहुन्छ भने यस भन्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमाले सङ्कटमा छ, भविष्यमा के हुने हो भन्न नसकिने माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले सङ्कटले ग्रस्त भएको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटग्रस्त भएको उनले बताएका छन्। यसैबीच उनले भने एमाले भित्र अन्तर्विरोध बढ्दै गएको बताएका हुन्। नेकपा एमालेको भविष्य आगामी दिनमा के हुने हो सहज भन्न सकिने अवस्था नरहेको अध्यक्ष माधव कुमार नेपालको भनाइ छ। कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने, निम्न पुँजीपति प्रवृत्ति मात्रै नभएर दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुमै डुब्ने जस्ता प्रवृत्तिहरूलाई परास्त गर्नुपर्ने उनले बताएका छन्। अध्यक्ष नेपालले भने नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटग्रस्त भएको बताएका छन्। सङ्कटले ग्रस्त भएको छ, अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो त्यति सजिलै गरी भन्न सकिने अवस्था छैन। माधव नेपालले भने, म त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न, तर म के भन्छु भने यो कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने व्यक्तिको प्रवृत्तिको शिकार हुने निम्न पुँजीवाद मात्रै होइन, दक्षिण अवसरवादी प्रवृत्तिमा चुर्लुमै डुब्ने यस्ता जुनसुकैले प्रवृत्ति बोकेका छन्, यो प्रवृत्ति परास्त गर्नै पर्ने उनले बताएका छन्। उनले नेपालका कम्युनिस्टहरूको भविष्य अझै रहेको दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्पेन भ्रमण सकेर प्रधानमन्त्री केपी शर्मा ओली नेपाल फर्किएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण सकेर स्वदेश फर्किएका हुन्। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली सहितको टोली गत 14 असारमा त्यसतर्फ प्रस्थान गरेको थियो। स्पेनको शोभ।